लागौँ लागोस्, तपाईहरुले नै गाली गलोचहरू लेख्नु थाल्नुभयो, तपाईहरुले नै नराम्रो कुराहरूबाट चाहिँ मलाई निरुत्साहित गराउने, ए जति गरे पनि यस्तै रहेछ भनेर निराश हुने आँसु, मायाको आँसु, प्रेमको आँसुले बिदा गरेको पार्टीको अध्यक्ष हो हर्क साम्पाङ। आजभन्दा कति झन्डै 4 महिना 5 महिना अगाडितिर होइन दिपाल, तर कामलाई विश्वास गर्नको लागि हर्क साम्पाङको क्यारे पार्टी भयो भनेर मात्रै होइन, तर इमान्दार पार्टी हो भनेर म एमालेलाई छोडेर म त्यहाँ पुगेको हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब पनि प्रवेश कार्यक्रम राखौँ
होइन, जय माटो एकचोटि सबैजना निदाउनु भयो कि क्या हो? जय माटो भन्नुहोस् एकचोटि सबैजनाले। अब तपाईँहरूका समस्याहरू चाहिँ अब राख्नुहोस्। यहाँ चाहिँ तपाईँहरूको चाहिँ याङ्वा खोलातिर पुल छ कि छैन, सोर्याङ खोलातिर पुल छ कि छैन, पिल्सिङगढी डाँडामा चाहिँ तपाईँको त्यहाँ पिल्सिङगढी डाँडामा चाहिँ पर्यटकीय क्षेत्र हुन्छ कि हुँदैन, यता सिक्रेटारतिरको बाटोको अवस्था कस्तो छ, याकुतिर कस्तो छ, यता तल चाहिँ तपाईँको चाहिँ यो खोकुमोतिरको बाटोहरू के कस्तो छ, यो चाहिँ तपाईँको यो तल के भन्छ जराइटारबाट यता आउने बाटो, चरमी आउने बाटोहरूको अवस्थाहरू के कस्तो छ, बाँदर समस्याहरू के छ, तपाईँहरूले सबैजनाले एउटा सुझाव सङ्कलन गरेर एउटा ज्ञापन पत्र जस्तो माननीयज्यू आउनु भएको बेलामा तपाईँहरूले बुझाउनुहुन्छ भन्ने मैले पनि आशा गरेको छु है त। जय माटो। ल अब तपाईँहरू चाहिँ हाम्रो यहाँ ध्रुव राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक श्रमदाताज्यू, यो धन्यवाद ज्ञापन कार्यक्रमका भेटघाट कार्यक्रमका सभापति अरुण गाउँपालिका, म फेरि पनि भोट माग्दा जस्तै तपाईहरूको शिर उच्च हुने काम गर्नका लागि पनि शिर झुकाउँदै सम्मान गर्छु, शिर ठड्काउँदै जय माटो जय देश भन्छु। जति बेला मैले तपाईहरूलाई बाचा गरिरहेको थिएँ, म तपाईहरूको बिचमा आइपुग्नेछु कि तपाईहरूलाई बधाई र शुभकामनाहरू बाँड्दै आइरहेको हुनेछु र देश र जनताको नाममा देश र जनताको काम गर्नका लागि, भोजपुरे जनताहरूको काम गर्नका लागि म तपाईहरूको लागि जनताको भुइँ मान्छेहरूको आवाजहरू बोल्नका लागि म तपाईहरूलाई छोडेर काठमाडौँ जाँदैछु। तपाईहरूले 21 गते भोट हाल्नुहोस्, म शुभकामना बाँड्दै आउनेछु। सक्दा घर घरमा आउनेछु, नसक्दाखेरि तपाईहरूको केन्द्रसम्म चाहिँ आउनेछु। पालिकाको केन्द्रहरूमा भनेको थिएँ, केही केन्द्रहरूमा म गएर शुभकामनाहरू सानो सानो गरेर दिएँ भनेको थोरै मान्छेहरूको बिचमा पनि मैले दिएको छु। तर आज अरुण गाउँपालिकामा तपाईँहरू सबैजना उत्साहका साथ उपस्थित हुनुभएको छ। मुख्य गरेर हाम्रो अध्यक्ष हर्क साम्पाङको लागि उहाँले विशेष गरेर हाम्रो पालिकालाई, अरुण गाउँपालिकालाई टाइम दिनुभएको छ, भोजपुरीहरूलाई टाइम दिनुभएको छ। एकचोटि तालीले उहाँलाई सम्मान गरौँ, किनभने धेरै साथीभाइहरूले मसँग चित्त पनि दुखाइरहनु भएको थियो, कताको ध्रुवे हरायो, भोजपुरमा खोजिराखेको छ, हाम्रो हिलो हेर भनेर मैले त्यही हिलोको भनेको थिएँ, त्यही भिडियो बनाउँदै हाल्नुहुन्छ। ठिक छ, कोसिस जारी छ। हामीले विरोध गर्न जति सजिलो छ, काम गर्न त्यति अप्ठ्यारो छ। हामी पनि हेरिरहेका छौँ, सरकारलाई नजिकबाट निहालिरहेका छौँ र साँच्चै प्रतिस्पर्धाको हिसाबले हेर्ने हो भने अबको राजनीति प्रतिस्पर्धा भनेको अहिले भइरहेको सत्तामा भइरहेको पार्टी र श्रम संस्कृति पार्टीको बिचमा हुन्छ भन्ने धेरै मान्छेहरूको अटकलबाजीहरू छ। यो मैले भनेको होइन, राजनीति विश्लेषकहरूले भनेको। किनभने विश्वासै गर्ने थियो भने त पुरानो दलहरूलाई जनताले विश्वास गर्थ्यो, तर अब नयाँ नयाँमा पनि श्रम संस्कृति पार्टी अब उदयमान पार्टीको रूपमा र जनताको मन जित्ने पार्टीको रूपमा उपस्थित हुन्छ भनेर धेरै विद्वानहरूले भनिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु र विचलित नहुन म अनुरोध गर्छु सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई, साँच्चै नै यो देशको माटोलाई माया गर्ने, कामलाई माया गर्ने, सामान्य भुइँ मान्छेहरूको आवाज बोल्ने, भुइँ मान्छेहरूको काम गर्ने नेताको रूपमा हर्क साम्पाङले आज पूर्वबाट उदाएर दार्चुलाको दुम्लिङमा पनि आफ्नो श्रम अभियान मार्फत भर्खरै मात्र त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई।
मायाको आँसु, प्रेमको आँसुले बिदा गरेको पार्टीको अध्यक्ष हो हर्क साम्पाङ। म अनुरोध गर्न चाहन्छु, हामी पनि श्रमहरूमा जुटौँ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू दिनै पछि हामीले गाउँघरमा श्रम गरेकै छौँ, तर गाउँको नाममा, देशको नाममा, विकासको नाममा हामीले एक दिन श्रममा खटौँ, जसको कारणले तपाईँ हाम्रो गाउँ सुन्दर हुन सक्छ। र यसको नेतृत्व श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। तपाईँले गाउँपालिकामा जिताउनुहोस्, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले गाउँपालिकामा जिताउनुहोस्, श्रमदाताहरूले काम गर्नुहुनेछ। गाउँपालिकाको सरकारले श्रमदान गर्ने सामानहरू, जस्तो सामान भनेको फेरि त्यस्तो होइन कि यो धरतीमा नहुने सामानहरू, फलामहरू, टिनहरू, त्यस्तो चिजहरू सरकारले दिने वातावरण बनाउने, तर ढुङ्गा, गिटी, बालुवा आफूले निर्माण गरेर धेरै चिजहरू हामी निर्माण गरिदिन्छौँ र देखाउँछौँ। अब हुन त म पनि पुरानै दलमा थिएँ, अस्ति थिएँ, आजभन्दा कति झन्डै 4 महिना 5 महिना अगाडितिर, होइन दिपाल? तर कामलाई विश्वास गर्नको लागि हर्क साम्पाङको क्यारे पार्टी भयो भनेर मात्रै होइन, तर इमान्दार पार्टी हो भनेर म एमालेलाई छोडेर म त्यहाँ पुगेको हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब पनि गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। विभिन्न ट्यागहरू हामीलाई लागेको कुरा अगाडिको वक्ता साथीहरूले पनि मैले सुन्दै थिएँ, हामीलाई त के के लाउँछ लाउँछ, घरि के भन्छ घरि के भन्छ। ए बाबा, सानोलाई किन चलाउँछौ, सानोलाई किन गाली गर्नु? आज श्रम संस्कृति पार्टी त पाँचौँ पार्टी हो नि त, किन हामीलाई आक्रमण गर्नु, अलिक ठुलोलाई गर्नु नि। तर हामीप्रति नै जो जो बलियो छ, हामी विचारको हिसाबले, कामको हिसाबले बलियो छौँ, यो यस्तो बलियो भनेर होइन। अब तपाईँ भन्नुहोस्, झन्डै 3 महिना जति मात्रै हाम्रो पार्टी दर्ता भएको, समय पछाडि चुनाव लडेको श्रम संस्कृति पार्टी 6 महिना भएको भए कति सिट हुन्थ्यो होला अनुमान गर्नुहोस्। हामीले त हाम्रो उम्मेदवार, मेरो अध्यक्षले मेरै उम्मेदवार चिन्दैन थियो, कस्तो छ लाई टिकट दियो, कस्तो मान्छे हुनुहुन्थ्यो। अब म अनुरोध गर्न चाहन्छु, इमान्दारहरूलाई आज पनि ढोका खुल्ला छ श्रम संस्कृति पार्टीमा, सबै सबै मान्छेहरू आउनुहोस्, लाम लगाउँ, देश बनाऊ। करप्सन गर्नुहुन्छ, लोभ गर्नुहुन्छ, भ्रष्टाचारको सोच बोक्नुहुन्छ र तपाईँ नेता मात्रैको सोच बोक्नुहुन्छ भने तपाईँ नआउनुहोस्, हाम्रो स्पष्ट कुरा। तर ढोका खुल्ला छ, welcome गर्न हामी आतुर छौँ। धेरै धेरै मान्छेहरू आज पनि मधेस प्रदेशदेखि, कर्णाली प्रदेशदेखि सम्पर्कमा हुनुहुन्छ। अहिले नै पनि मलाई फोन गरिरहनु भएको छ, सिलामसाकमा पार्क चाहिँ माथि तेह्रथुमतिर राख्नुपर्छ है भनिरहनु भएको छ भनेको चाहिँ त्यताको ब्राह्मण साथीहरूले मलाई फोन गरेर भन्दै हुनुहुन्छ। किनभने मैले चाहिँ भने त्यो अध्यक्षसँग अथवा त्यो जुन बनाउने साथीहरूसँग हामी सल्लाह त म सल्लाह त दिउँला, तर धरानमै बन्छ होला मोटामोटी, किनभने त्यसको विभिन्न कुराहरू अगाडि बढाउनु छ भनिएको छ। भनेको कति माया बढिरहेको छ जनताको, तर भड्काउनेहरूले के के चिजबाट भड्काउन सकिन्छ त्यो त्यो चिजहरू बोक्दै हिँडिरहेको कुराहरू म देखिरहेको छु। संयमतापूर्वक श्रम संस्कृति पार्टीको लेख्ने विद्वान साथीहरूलाई म भन्छु, राम्रो कुराहरू मात्रै लेख्नुहोला। आमा छोरी चेलीले हेरी नसक्ने शब्दहरू कसैले पनि नलेख्नुहोला। हामीले राम्रो कुरा जय माटो जय देश मात्रै लेख्दाखेरि पनि एकजना मान्छे श्रम संस्कृति पार्टीमै रहेछ भनेर बुझ्छ। तपाईँले आमा चाकरी गाली लेख्नुभयो भने यो कुन चाहिँ फटाएर छ यस्ता भनेर तपाईँको सबै प्रोफाइल हेर्दाखेरि तपाईँको आमा छोरचेली हुन्छ मुनि त्यहीँ आएर गाली लेख्न थाल्छ। त्यसो भएको हुनाले हामी अनुशासित र मर्यादित सँगै यो देश निर्माण गर्ने अभियानमा जो छाडा तन्त्रहरू, नराम्रो शब्दहरू वकालत गरेर अगाडि बढिरहेको छ, त्यो चिजहरूलाई हामीले त्याग्नुपर्छ। हाम्रोले त गर्दै गर्दैन, म विश्वास गर्छु, तर अरूले जे चिजहरू प्रहार गर्छ त्यही चिज गर्ने होइन। जस्तो कुकुरले खुट्टा टोक्न खोज्यो भने हामीले गएर कुकुर टोक्नु हुन्न, यो पुरानो कथन हो। आज जस्तालाई तस्तो, ढिँडोलाई गुन्द्रुक पनि गर्नुपर्छ कहिलेकाहीँ, तर आवश्यकता पर्दा राजनीति रूपमा यो भोजपुर जिल्लामा कसैले सोचेको थिएन। आज यहाँ तपाईँहरू हुनुहुन्छ नि, यत्रो सभा मैले गरेकै थिइनँ।
यो के अरे अरुण गाउँपालिकामा चुनावमा आउँदाखेरि त तल हाम्रो कताको निराजनको गाउँमा एउटा गरे, अर्को ठाउँ तला गर्यो, अर्को ठाउँ जराटारमा थोरै थोरै मान्छेहरूको बिचमा मैले भोट मागेको थिएँ। अरुणवासीहरूलाई मुरी मुरी सम्मान छ। श्रम संस्कृति पार्टीको दलको उपनेता तपाईँहरूले बनाउनु भयो मलाई। व्यक्तिगत रूपमा मैले तपाईँहरूलाई होइन, सिङ्गो देशभरिको जति पनि श्रमदाताहरूको तर्फबाट तपाईँहरूलाई सम्मान छ र यो देश निर्माण गर्नेमा श्रम संस्कृति पार्टीलाई आज धेरै धेरै नेता मान्छेहरूले पनि विश्लेषण गरेर मैले अघि नै जोडेँ, यो देशमा विकास निर्माण हुन्छ भने, यो देशलाई सही ढङ्गबाट सञ्चालन गर्छ भने, यो देशलाई श्रमहरूबाट र विश्वासबाट कसैले चलाउँछ भने श्रम संस्कृति पार्टीले चलाउँछ भनिएको छ। आज मैले सुन्दैछु केही साथीहरू हाम्रो पार्टीमा प्रवेश पनि गर्दै हुनुहुन्छ अरे, उहाँहरू सबैलाई welcome छ। जो हाम्रो देश निर्माण गर्नमा, भोजपुर बनाउनमा तपाईँहरूको महत्त्वपूर्ण इँटा, दरिलो खम्बा, दरिलो पिलरको रूपमा तपाईँहरू उठ्नुहुनेछ। अघि नै भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। कोही पनि मान्छेहरू सोचका साथ, भ्रष्टाचार गर्ने सोचका साथ, आफू के हुने सोचका साथ भन्दा पनि यो पार्टी, यो श्रम संस्कृति अभियानमा जोडेर देश निर्माण गर्ने सोचका साथ तपाईँ हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै राख्नुभन्दा पनि अब तपाईँहरूलाई लाग्न धेरैले अघि नै क्वेसनहरू उठाउँदै हुनुहुन्थ्यो, यहाँ तलतिरको हिले बाटोहरू कस्तो छ, होइन फलाना पुल कस्तो छ, अरुणमा खानेपानीहरू केही परेको छ, अलिकति यहाँ पर सडकमा पैसा परेको छ। म आफू लागि नै रहेको छु। तपाईँहरूकोमा भन्दा हरिबिजोग चाहिँ कम्तीमा एकछिन एकछिनमा बोकेर एक घन्टा आधी घन्टामै तपाईँहरू पिचको आसपासमा पुग्नुहुन्छ, यस्तो काँधैमै बोकेर आउने बिरामी। तर भाँसिएको ठाउँहरू त हरिबिजोगको हरिबिजोगै छ। उत्तरतिर जाउँ, दक्षिणतिर जाउँ, पुल नभएर दक्षिणको मान्छेहरू यताबाट गाडी घुमाइरहेको हामीलाई थाहा छ। त्यो सबै चिजहरूको न्यायको खोजीको लागि, निर्माण गर्नको लागि म आफू मेरो जुत्ता फाटिन्जेली कुदेकै छु। मेरो अध्यक्षले अनुरोध गरिरहेको हुन्छु, म फलानालाई भन्नुपर्ने हो, मैले मात्रै भनेको त फोनै उठाउँदै छैन भनिसकेपछि हर्क साम्पाङ आफैले पनि भोजपुरको विकासको लागि धेरैवटा फोनहरू घुमाउनु भएको छ। म काम गर्नको लागि गएको, तपाईँहरूलाई यसो भन्छु कि म सकुन्जेली मेरो तागतले मैले भन्नुपर्ने चिजले मैले चाहिँ कसरी हुन्छ यो भोजपुरको विकासको लागि को मान्छेलाई भन्दा हुन्छ, ऊ मान्छेलाई भन्नैको लागि म लागेको हो। हिजोको मेरो हिस्ट्री पनि त्यही हो। मैले हिजो गाउँपालिका अध्यक्ष ट्याम्के मयुङमा हुँदाखेरि जसरी काम गरेर ट्याम्के मयुङले मलाई यसचोटिको निर्वाचनमा 60% मान्छेहरूले त्यहाँको एकहोरो भोट लगायो, धेरैवटा पार्टीहरूलाई अरूलाई छोडेर। त्यही ढङ्गबाट म भोजपुरलाई उकास्नको लागि अगाडि बढ्नेछु। त्यही ढङ्गबाट म तपाईँहरूलाई साथ दिएर तपाईँहरूको साथमा सकारात्मक खालको सन्देशहरू तपाईँहरूले सम्प्रेषण गर्नुहोस्, तपाईँले राम्रो खालको सद्भाव राख्ने खालको एक्टिभिटिज गर्नुहोस्। जुन सन्देश हेर्दाखेरि मलाई पनि लागौँ लागौँ लागोस्। तपाईँहरूले नै गाली गलोचहरू लेख्नु थाल्नुभयो, तपाईँहरूले नै नराम्रो कुराहरूबाट चाहिँ मलाई निरुत्साहित गराउने, ए जति गरे पनि यस्तै रहेछ भनेर निराश हुने खालको अभिव्यक्तिहरू नआओस्। एउटा इमान्दार भोजपुरे भुइँ मान्छेहरूको प्रतिनिधित्व गर्दै आज पनि जति कति पनि विचलित नभई कुनै पनि तस्करहरूसँग साँठगाँठ नगरी हाम्रो आवाजहरूलाई सदनबाट विश्वभरिको मान्छेहरूको बिचमा तपाईँहरूको शिर उचाउने गरी कुरा त उठाइरहेका छौँ। काम त परिणाम आउन त अब 5 वर्षसम्म मलाई पठाइएको छ, तर आधी हुरी र बतासहरू आयो भने यस्ता पदहरू त हिजै पनि 2/3 नजिकको थियो, उडाएर लगेर अहिले म प्रतिनिधि सभाको सदस्यको रूपमा छु, भोलि अर्को मान्छे नआउला भन्न सकिन्न। त्यसो हुँदाखेरि सबै सचेत भएर तपाईँ हामीले इमान्दारपूर्वक जनताको देशको हितको लागि अगाडि बढ्नेछौँ। मेरो भनाइ यहाँ अन्त गर्दछु। धेरै तपाईँहरूलाई भाषण सुन्ने बानी छैन। जय माटो, जय देश, नमस्कार।
होइन सर, एउटा प्रस्ताव छ हजुरलाई, एउटा प्रस्ताव छ यहाँ।
अब धन्यवाद माननीयज्यू। यो समस्याहरू धेरै छन्। अब श्रद्धा अध्यक्षज्यू नै आउनु भएको छ, सबै कुराहरू चाहिँ श्रद्धा अध्यक्षबाटै सुन्ने।